ओहो ओहो। Hello guys, welcome to vlog. तपाईँलाई आज डे 28 को ब्लगमा स्वागत छ। आज हेर्नु न, यहाँ मौसम पनि यस्तो बिग्रिरहेको छ, आज पानी पर्ला जस्तो पनि भइरहेछ। अब आज कलेज जाने नजाने भन्ने कुरा मात्र हो क्या। अब हामी यहाँ भर्खर चिया खाएर दाढी बार बसेको। अनि अब हेर्नु न, हाम्रो यो मौसम चाहिँ आज गर्नुपर्छ नि। अब आज डे 28 भनेपछि 28 29 30, अब 3 दिन बाँकी छ। 3 दिन भनेपछि केही न केही त होला नि होइन। आज सोमबार अब 28 गते हाम्रो यहाँ पानी पनि आइरहेको छ हेर्नु यहाँनिर। अब यहाँ पानी आएर अब यताबाट चाहिँ पानी आउने हो कि नआउने हो फेरि। अब नाइजेज हुन्छ नि, फेरि कलेज जाने बेला छाता छैन, फेरि छाता हेर्नु नि यहाँनिर यस्तो बिग्रियो है, छाता यस्तो बिग्रियो अनि अब लिएर जाने कुरो त आएन होइन त। हेर्ने मौसम बिग्रियो। कलेज जाने बेला भइसकेको छ हाम्रो। अब खानासाना खानुपर्छ अनि कलेज जानुपर्छ आज पनि। हेर्नु आज चाहिँ दाल भात र कालो र आलुको तरकारी बनाएको छ। अब आजबाट चाहिँ सायद काउली सिद्ध जस्तो लाग्छ। अब चाहिँ नयाँ नयाँ तरकारीहरू त्यहाँ पाइन्छ। एउटा कुरोमा दुःख पनि लागिरहेछ, नेपालले जित्न लागेको क्रिकेट म्याच हारिदिरहेको रहेछ यार 4 रनले लास्टमा। कति 8 बलमा 11 रन है कति चाहियो भने जस्तो लागेछ, त्यस्तो लागेछ। लगभग जितिसक्यो नै मान्छे क्या। त्यही गरेर हामीले त के भन्नु, मैले त त्यहाँनिर सुने हो होइन, यो भने मैले हेरेको थिइनँ म्याच त, मलाई त्यस्तो धेरै हेर्न पनि मन लाग्दैन। अब यो जितिसकेको म्याच होइन, अघिल्लो 2024मा हो कि 23मा हो पनि, साउथ अफ्रिका हो कि कुन चाहिँ अफ्रिका हो कि के थियो, कोरिया थियो, त्योसँग 1 रनले हारिदियो ट्याक्र्याक्कै। अब योपालि 4 रनले हार्यो ट्याक्र्याक्कै। तर फेरि यो जित्नुभन्दा नि जसले हारेको नेपाल हाम्रो, त्यसको धेरै चर्चा चलिरहेको क्या अहिले। खतरा हो नि नेपाल त, फेरि सक्दैन नि फेरि। अब यहाँ नेपालको हाराबाट चर्चा भइरहेको नि। अब म पनि अब चर्चामा जान्छु बिस्तारै बिस्तारै। भ्लगिङ च्यानल नेपाल, म नेपालको फर्स्ट भ्लगर, नेपालको टप भ्लगर बन्न सकेँ साथीहरू, सपोर्ट गरिदिनु न साथीहरू। म चाहिँ फाइनल कलेजबाट आइसकेको छु साथीहरू। अब चाहिँ हाम्रो खासा चाहिँ बाख्रालाई घाँस हालिदिउँ, अनि त्यहाँदेखि हाम्रो भाइहरूको छुट्टी पनि भइसकेको रहेछ क्या। अनि अब हाम्रो नि अब त्यहाँदेखि खासा छ, त्यहाँ बाख्रालाई घाँस हाल्नुपर्ने, घाँस कता छ अब फेरि, अब घाँस त हाल्नुपर्ने, घाँस चाहिँ छैन अब हेर्नु त। ए उता रहेछ गाई साथीहरू, हाम्रो यतापट्टि घाँस रहेछ। अब यही घाँस लिएर बाख्रालाई हालिदिउँ अनि गाईलाई पर हालिदिउँ। हाम्रो त गाईको नाममा चाहिँ एउटा बाछो छ है, अरूलाई चाहिँ त्यहाँ चराउनु लिएर गयो हामीले। अब त्यो कहिले आउँछ थाहा छैन, चराउन छोडिदिए। अब हामी खासा चाहिँ खाउँ अनि त्यहाँनिर हाम्रो त्यहाँ मकै उठाउनु छ आज पनि, त्यो मकै उठाउनु पऱ्यो अनि त्यहाँ पानी दिनुपर्छ एकछिन। अब हेर्नु न बत्ती गएछ भने, अनि त्यहाँ बत्ती गएको छ, बत्ती कतिखेर आउँछ नि थाहा छैन। अब बेलुकासम्म चाहिँ आइदियो हुन्थ्यो, 6 बजे 5 बजीसम्म आइदियो भने चाहिँ ठिक्क हुन्छ क्या। त्यहाँनिर 5 बजी भिडियो एडिट गर्ने। हिजो चाहिँ अलिक ढिला भयो क्या यार, हिजो त्यो एप यताउता डिलिट गरेर फेरि त्यहाँनिर 1% भन्छ, फेरि 0% देखाउँछ, 1% भन्छ। अनि त्यहाँदेखि फेरि अर्को एउटा छ, अर्को एउटा कुन चाहिँ एप भिडियो एडिटर हो कुन चाहिँ थियो होइन, त्यो त्यहाँनिर गरेको। अनि त्यहाँदेखि चाहिँ एकैछिन फटाफट गर्छ, त्यही पनि नराम्रो भएको छ केही छैन। अब आज चाहिँ राम्रो बनाउनु पर्छ, यो पाठाहरूले गर्नुपर्छ क्या, त्यो कहिले उता गएको छ। एउटा पाठा राम्रो छ भने हेर्नु यहाँ बसिरहेको छ आरामले। हो अब त्यो बाठा आइहाल्छ, हामी चाहिँ अब त्यहाँनिर चिया पकाएर खाउँ। अनि हाम्रो काम पनि छ आज। हजुर हेर्नु त हाम्रो आमा आइरहनु भएको छ, कता गराउनु भयो? ए हेर्नु त हाम्रो आमा। हजुर हजुर खोइ उता कता लग्यो? चिया चाहिँ हाम्रो पाकिसकेको छ, चिया पाकिसक्यो साथीहरू। अब चिया सिया खाउँ। हाम्रो चाहिँ परपट्टि त्यहाँनिर अब दराज निकाल्नु छ बाहिरपट्टि। ल हाम्रो त परपट्टि भित्र राखेको छ दराज चाहिँ, त्यसलाई चाहिँ अब बाहिरपट्टि निकाल्ने, सफा गर्ने भित्रपट्टि पुरै फटाफट राख्ने। उयो घाँस ल्याउ जाउँ उतानिर, अनि त्यसरी घाँस हाल्थेँ मैले। अहिले उता राखौँ। अनि त्यहाँनिर हाम्रो दराज निकाल्नु पर्छ साथीहरू। कपडा चाहिँ अहिले यहाँ राखौँ क्या, त्यो भित्रपट्टि फेरि त्यतापट्टिको साइड साइडमा पहेँलो पहेँलो आउँछ, कस्तो कस्तो अहिले आइरहेको गयो बल्ल।
यहाँ धुलो धुलो हो कि कस्तो यो अहिले यहाँबाट हेर्दाखेरि पनि कस्तो पहेँलो पहेँलो आइरहेको है त्यहाँबाट। त्यही भएर भित्रपट्टि बत्ती बाल्नुपर्छ नि त नि, यताबाट पनि बत्ती बालिदिउँ न, के छ र नि होइन। ल ल हेर्ने हेर्दै काले करा म हेर्ने मोबाइलै खै कहाँ छ।
जान्ने भनेको थियो नि यहाँ।
ल ल यो एउटा बिड हाल्दा हुन्छ, यसलाई खोया सोया हाल्दैन बिड भइहाल्छ नि यो।
भनेको त यही हो।
यसलाई यहीँ राख्ने, खै निकाल्यो भने होइन, छोड। यसलाई उचाल्नु परेन अब,
पहिला सुरु यस्तो गरौँ न त, यस्तरी
यसलाई उचाल्ने होइन, यसलाई उचाल्ने भनेपछि त
बिस्तारै
आइट। ओहो ओहो, खै त के निक्ल्यो यार यहाँनिर?
हाम्रो चाहिँ यहाँ के के छ?
ए पुरानो लोहोर यार, यो आगो फुक्नलाई यो काम लाग्छ।
वाउ दामी। अब यसलाई यस्तो गरौँ त,
के भयो फेरि यसलाई के हराउने के हुने यहाँनिर?
यसलाई निकालौँ न एकखेर, उयो निकालौँ त एकखेर, हेरौँ कस्तो छ।
ओ उयो प्लास्टिक चाहिँ यहाँनिर के हो यार? छ्या गनाउने के को यो?
भिडियो बनाएर हो, भिडियो बनाएर हो
अँ यहाँ पनि केही छैन त्यस्तो। ओइ के रहेछ यार यहाँनिर?
के?
खै ए खोया पो रहेछ। दिमाग मोबाइलले भएपछि त्यहाँनिर सिधै मोबाइलमै हेर्ने नि, केही गर्नै पर्दैन।
अब यसलाई निकालेर हामी कहाँ लाने भन्दा होइन,
यसलाई बाहिर लानु पर्यो अब।
कि त यसलाई नै यस्तो यतापट्टि फर्काएर राखिदिने।
के गर्ने त्यसले फर्काएर राखेर के गर्ने भन्छ त?
अब यसलाई हामी कहाँ लाने भन्दा होइन, यहाँ कस्तो कस्तो छ ल हेरौँ।
भोलि परबाट लाने होइन, अनि त्यसो भए त्यहाँनिर बाहिरबाट राखे भइगयो नि त नि। ओ
बिचरा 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 पछि हेलो गाइस, अब हाम्रो चाहिँ यो थोत्रो दराज चाहिँ हामीले उता लान लाग्यो, मैले चाहिँ अब फालिदिन लगाएको होइन।
यसलाई के हो त अब?
यो यस्तो यो चाहिँ फोहोर छ नि त, यस्तो यस्तो हामीले चाहिँ यो यसरी राखेको थियौँ होइन।
एउटा ठाउँमा मान्छे औँला चेप्यो।
अब हामी चाहिँ यसलाई फालिदिनेछौँ, फालिदिने चाहिँ होइन कि कबाडीहरू आउँछ नि त्यसैलाई पठाइदिने होइन। बिस्तारै बिस्तारै बिस्तारै, सकेन बाबु सकेन,
थोरै
लाउ न लाउ लाउ।
कस्तो यो कहाँ राख्ने अब यसलाई?
अब यसलाई यस्तो यतापट्टि घोप्टा त कहाँ
उतैनिर राख्ने, उतैनिर उतैनिर भित्रपट्टि राख्ने।
छ्या
यहाँ उता नलन्जेलसम्म त्यही राख्दै भइगयो नि।
भने यसलाई यसरी गर न, त्यहाँ उयो यसलाई माथि माथि बुढाउनु परेन कहाँ, यसरी त फुल भइहाल्छ नि।
के सिधा बनाउने?
होइन यसरी यतापट्टि साइड पल्टाउनु पऱ्यो क्या, अनि यहाँ मिलाउन पऱ्यो। हो यसलाई अझ यता
उतैनिर परबाट लगेर राख्ने के?
न
त्यसो भए फेरि के उचाल्ने?
होइन क्या, त्यसरी होइन क्या, यतापट्टि गर्नु यसलाई उयो
त्यही नि उतैनिर राख्ने र यहाँनिर दाउराहरू थियो नि।
होइन क्या, अहिले यसलाई यहाँ राख्ने होइन क्या, यसलाई बेच्न, यसलाई बेच्नु
ए कस्तो पानी रहेछ, के हलाइरहे।
छ्या, यसले नै अप्ठ्यारो गर्छ क्या लानलाई पहिलो।
ल के गर्ने अब?
ओ यसले त पहिला सुरु अब हामी यसलाई निकालिदिउँ है,
छ्या गनाएर।
यो सबै कबाडी सामानहरू होइन।
ल साथीहरू निकाल्दा चाहिँ हाम्रो भयो।
अब यसलाई यस्तो गरौँ कि यसलाई निकालिदिउँ होइन, अनि त्यसपछि
अब यो निकालौँ, यो दराजको यो ढोका निकाल्ने। यसलाई निकालिदिन्छ होइन? ढोकालाई चाहिँ के यसलाई यो ढोका अल्झाएर आउँछ सार्ने बेला नि।
के चाहिँ गर्नु होला अनि म हट्छु कि प्लिज।
छिटो लिएर छोड यहाँ दे, छोड यहाँ दे,
भयो भयो पैसा पैसा ओइ ओइ नयाँ निस्क्यो भने दामी यार, नयाँ निस्क्यो।
यहाँ दिएन बाल्ने, छोड। यो निकाल्ला भने ढोका चाहिँ त्यो घुमाउने बेला अप्ठ्यारो हुन्छ कि झरे हल्ले हल्ले गरेर हुन्छ। कान खायो खाइहाल्छ नि। काम गर्ने मान्छे खाँदैन, काम नगर्ने खान्छ।
ओइ तिले नलाए। ओइ यार ठेला उठ्यो त काम गर्दा गर्दै।
बाहुरे बाहुबली, बाहुरे बाहुबली।
रुख म यसको एउटा खतरा एरिया बनाइदिन्छु म। जियो रे जियो बाहुबली। हो तेरै बेला काम लाग्छ यो।
यसलाई यस्तो भिरमा
हेर्ने साथीहरू, हाम्रो इधर चाहिँ कोल्टा राखिसकेको छ। अब चाहिँ यहाँनिर भित्र हाम्रो सफा गर्ने पालो आएको छ।
तिमीलाई काम लाग्छ। ओए कति गरम यो
के थियो यो? त उसको हो नि, गाडी गयो कि ट्र्याक्टर गयो खोइ त। बुवा तपाईँले गाडी गयो के को फलाम ल्याउनु भएको छ नि? हेर्नु त यहाँ रहेछ यो फलाम।
उता भित्र राख न।
के को यो?
जेको भए पनि फलाममा अब राख न।
2 किलो त होला सायद त्यो।
मेरो हात दुख्यो। उयोलाई बाहिर लग भाँडा। अब हाम्रो फोन उठाउने क्या हात। अब हामी यसमा उठाउँछौँ है गाइस।
यो ढुङ्गा लिएर जानु पऱ्यो पहिलो कुरो त बाहिर। हेर्ने हाम्रो काम चाहिँ गर्नको लागि त्यतिका हाम्रो धेरै च्याम्पियन थियो फोहोर उठाउनलाई। केमा हाल्ला फोहोर अब त्यो?
होइन हौ,
ल ल ल ल ल
आइज न, कहाँ फाल्न त हेर्नु पर्ला नि।
बाटा फाल्छ है फेर्नु त्यसले। होइन जा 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 जा।
जानु त गइहाल्छ नि त, भन्नै पर्दैन त्यहाँ।
के भयो?
बाख्रा गयो।
ए हाम्रो बाख्रा पनि गएको छ हेर्ने, बाख्रा धेरै रमाइरहेको छ हाम्रो त हेर्ने। पाठाहरूलाई झन् रमाइलो भइहाल्यो नि। ल ल म तानेर राखिदिउँ ल। अब यो पुरै सफा गर्ने यो यहाँनिर फेरि आयो फेरि। के हो के हो यो त क्वालिटी नै अलिकति नराम्रो आउने भएर। स्यामसङ S25 Ultra त किन्नै पर्ने भयो क्वालिटीको लागि, किन्नुपर्छ साथीहरू। अब साथीहरू आजलाई चाहिँ यति नै, भेट होला डे 29 को ब्लगमा। Thank you for watching, bye bye guys.